हेलो साथीहरू, म 8 कक्षा पढ्ने क्रममा गोदावरीको फुलचोकी डाँडामा हिउँ परेको थियो। अनिखेर हामी केही केटा साथीहरू मिलेर शनिबारको दिन फुलचोकी डाँडा हिउँ हेर्न जाने निर्णय गऱ्यौँ। अनिखेर म क्रिस्चियन नै थिएँ त्यतिखेर। अनिखेर मेरो अरू बाँकी साथीहरू चाहिँ क्रिस्चियन थिएनन्। अनि शनिबार चर्च जानुपर्छ, चर्च छोड्नुहुन्न भन्ने कुरा मलाई थाहा थियो, तर पनि साथीहरूसँग मिलेर म फुलचोकी डाँडा शनिबार हिउँ हेर्न जान तयार भएको थिएँ। अनि आमालाई अनि घरमा चाहिँ ढाँटेर स्कुलले पिकनिक लान लागेको छ भनिदिएको थिएँ। अनि शनिबार भोलिपल्ट पिकनिक अथवा हिउँ हेर्न फुलचोकी डाँडा जानुभन्दा अगाडि हाम्रो चर्चमा मिडनाइट प्रे भएको थियो। अनिखेर त्यहाँ मलाई थाहा छ, आदरणीय प्रेमा म्यामले चाहिँ शनिबार चर्च छोड्नुहुन्न, सभा छोडेर घुम्न अथवा यताउति हिँड्नुहुन्न, प्रभुलाई दिनुपर्ने समय अन्त दिँदा त्यसले दुःख पाइन्छ, समस्या पाउँछ भनेर वचन बाँड्नु भएको थियो। अनि त्यो वचन सुने, त्यसले मनमा छटपटाइ पनि भयो, तर वचनलाई लत्याएर म फुलचोकी डाँडा हिउँ हेर्न साथीहरूसँग गएँ। तपाईँ पत्याउनुहुन्न, त्यो फुलचोकी डाँडा चढ्दा र ओर्दासम्म म 50 चोटिभन्दा धेरैचोटि लडेँ होला। साथीहरू दौडिँदै उफ्रिँदै माथिसम्म पुग्थे अनि फर्किँदा पनि मभन्दा कति छिटो तल गोदावरी चोकसम्म आइपुग्थे। म बिस्तारै हिँड्थेँ, तर पनि लड्या लडाइँ गर्थेँ। त्यसका साथसाथै हामीले क्यामेराको व्यवस्था गर्न खोजेका थियौँ, क्यामेरा पनि उपलब्ध भएन। अनि धेरै दुःख चाहिँ मैले पाएँ। अनि भोलिपल्ट स्कुलमा भेला भयो भने साथीहरू हाँस्दै थियो, बुद्धिराज त हिँड्न पनि जान्दैन रहेछ, कति लड्या लडाइँ गर्या भनेर उनीहरूले त्यो कुरा गर्दै थियो। अनि मैले चाहिँ के अनुभव गरिरहेको थिएँ भने शनिबार चर्च जानु पर्थ्यो, प्रभुलाई दिनुपर्ने समय थियो, तर म घुम्न आएँ। अनि मैले वचन पनि सुनेको थिएँ, चर्च छोड्नुहुन्न भनेर। वचन सुन्दा सुन्दै पनि मैले जबरजस्ती चर्च छोडेर, प्रभुलाई दिनुपर्ने समय छोडेर, प्रभुसँग समय बिताउन छाडेर घुम्न हिँड्दा, फुलचोकी डाँडामा हिउँ हेर्न हिँड्दा यसको परिणाम भोगेको हुँ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। तपाईँहरू सम्पूर्ण क्रिस्चियन साथीहरूलाई त्यो महसुस हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर त्यो दिन चाहिँ साँच्चै मैले चर्च छोडेरै गल्ती गरेछु, चर्च छोडेकै कारणले मैले दुःख पाएँ भन्ने अनुभव गरेँ। फुलचोकी डाँडाको टुप्पोसम्म पनि हामी जान पाएनौँ, आधी बाटोमै फर्किनु पर्ने अवस्था आयो। अनि यति धेरै लडेँ कि त्यो दुःख, त्यो पीडा पाउनुको एउटै कारण चाहिँ मलाई के लाग्यो भने मैले चर्च छोडेर प्रभुलाई दिनुपर्ने समय चाहिँ मैले अन्त छोडेको कारण मैले दुःख पाएँ भन्ने मलाई लाग्यो। तपाईँहरूलाई के लाग्छ? तर पनि मलाई चाहिँ के लाग्छ भने प्रभुलाई दिनुपर्ने समय 2 घन्टा, 3 घन्टा, एक दिन पुरै पनि हुनसक्छ। त्यो दिन चाहिँ प्रभुलाई दिउँ है, प्रभुलाई दिने समय अरूलाई नदिउँ। अनि तपाईँ अनि मैले आशिष पाउन सक्छौँ, उन्नति र प्रगति गर्न सक्छौँ। तर प्रभुलाई छोडेर प्रभुलाई दिने समय अरूलाई दियौँ भने हामीले पाउने आशिष पनि गुमाउन सक्छौँ। भोलिको सभामा हामी भेला भौँ, भोलिको मण्डलीमा हामी एकजुट हौँ। अनि हाम्रो चर्चमा झन् प्रभु भोज हुन लागेको कारण हाम्रा सम्पूर्ण विश्वासीहरूलाई म आउन अनुरोध गर्छु। हुन्छ, धेरै धन्यवाद। जय मसीह।